नेपाली कांग्रेसको संस्थापन पक्षले 5 वर्षका लागि कार्यवाही गरिसकेपछि अब गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरको अवस्था के होला? सर्वाधिक चासोको प्रश्न हो यो। निर्वाचन कानूनका ज्ञाता र राजनैतिक विश्लेषकहरूको एउटै मत छ, गगन विश्व नराम्रो दलदलमा फसे। निर्वाचन आयोगसँग यस विषयमा निर्णय गर्ने जुन वैधानिक अधिकार र क्षमता छ, त्यसले प्रश्न के पार्छ भने गगन विश्व गुट निर्वाचन प्रक्रियाबाट अब पुरै बाहिर हुने खतरा छ। निर्वाचन कानूनका एक ज्ञाताका अनुसार अब गगन थापा समूह पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा पुग्छ। यसअघि नै आफ्नो पार्टीले आधिकारिक रूपमा केही पनि कार्यक्रम नगरेको र विशेष महाधिवेशन लगायतका कुनै औपचारिक कार्यक्रम यस बीचमा नगरेको जानकारी लिखित रूपमा देउबा पक्षले निर्वाचन आयोगलाई दिइसकेको छ। नेपाली कांग्रेस यसअघि नै राजनैतिक दलको रूपमा फागुन 21 गते हुने निर्वाचनका लागि दर्ता भइसकेको र त्यसको सभापति शेरबहादुर देउबा नै रहेको तथ्यलाई निर्वाचन आयोगले यसबीच नकार्न मिल्दैन। यो विषयमा प्रवेश गर्यो भने निर्वाचन आयोग आफै विवादमा फस्छ र चुनाव गराउने कार्यबाट विमुख हुन सक्छ। आफूले निर्णय दिन नसक्ने विषयमा निर्वाचन आयोग प्रवेश गर्दैन। विगतको नजिर हेर्ने हो भने पनि नेकपा फुट्दा एमाले वा माओवादी दुवैको पक्षमा उसले कुनै पनि निर्णय दिन नसक्दा अदालतलाई नै सबै कुराको जिम्मा आइलागेको थियो। अदालतले पनि यो विषयमा अहिले बोलिहाल्न सक्ने स्थिति किन छैन भने निर्वाचनका लागि दल दर्ता गराएका कांग्रेस सभापति शेरबहादुर देउवालाई कांग्रेसको सभापति होइन भन्न अदालतलाई पनि गाह्रो छ। त्यसैले अदालतले पनि चुनावभन्दा अगाडि यो विषय न्याय निरूपण गर्ने बाटो समात्दैन, जसरी सांसद पुनर्स्थापनाको विषयलाई उसले टार्दै आइरहेको छ। यसको अर्थ यो हुन्छ कि निर्वाचन आयोगले टिकटमा हस्ताक्षर गर्ने व्यक्तिको रूपमा शेरबहादुर देउवालाई मात्रै चिनेको छ, जसले नेपाली कांग्रेसको उम्मेद्वार यो व्यक्ति हो भनेर टिकट बाँड्न सक्छ। त्यसैगरी गगन र विश्वलाई कारवाही गर्ने बित्तिकै युवाहरूको लहरमा भेला भएका धेरै कांग्रेस नेता कार्यकर्ता आफूमाथि धोका भएको भन्दै सानेपा पुगिसकेको स्थिति छ। यसले गगन र विश्वको पक्षमा जुन लहर देखिएको थियो, त्यो लहर एउटा अवसरवादी चिन्तनबाट ग्रस्त कार्यकर्ताको भिड थियो भन्ने भान भएको छ। यो सन्दर्भमा के कुरा अब प्रश्न हुन्छ भने गगन र विश्व नराम्रो दलदलमा फसेका छन्। उनीहरूसँग कुनै उपयुक्त विधि र प्रक्रिया पूरा गर्दै आफ्नो राजनैतिक जीवनको रक्षाका लागि शेरबहादुरतिर लाग्नु बाहेक राजनैतिक यात्रा गर्ने अर्को बाटो कम्तीमा स्पष्ट रूपमा देखिएको छैन।